दर्शकवृन्द, एकदमै खुसीको खबर रहेको छ, किनभने अर्की नेपाली स्टार अब भुटानी महिला लिग खेल खेल्नका लागि चाहिँ भुटान जाँदैछिन्। दर्शकवृन्द, गत सिजन ट्रान्सफर युनाइटेड एफसी सँग उत्कृष्ट प्रदर्शन गरेपछि पुजा राना थिम्पू सिटी एफसीमा औपचारिक रूपमा अनुबन्ध भएकी छिन्। तपाईँहरूलाई थाहै छ, गत संस्करणमा उनी सँगै समीक्षा घिमिरे चाहिँ ट्रान्सफर युनाइटेड एफसीबाट खेल खेलेका थिए भने योपल्ट उनी अर्की नेपाली गोलकिपर लीला जोशीसँग सहकार्य गर्नेछिन्, जसले यस सिजनमा आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत चर्चा बटुलिरहेकी छिन्। दर्शकवृन्द, नेपाली प्रतिभाहरू देशको सीमाभन्दा बाहिर पनि चम्किरहेका छन्, जसले हाम्रो नेपाली चेलीहरूको ठुलो मञ्चहरूमा खेल्न सक्षम भन्ने प्रमाणित गर्छ। दर्शकवृन्द, के पुजा राना यस सिजन थिम्पू सिटीलाई लिग उपाधि जिताउन मद्दत गर्न सक्छ त? तपाईँहरूलाई के लाग्छ? यो तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, यो हाम्रो लागि फेरि पनि म भन्छु एकदमै खुसीको कुरा हो, किनभने हाम्रा नेपाली चेलीहरू अहिले भुटानी महिला लिगमा जुन ट्रान्सफर युनाइटेड एफसीको कुरा गर्ने भने जसमा छन् मिना देउबा, दिपा शाही, अनिता केसी रहेका छन् भने त्यस्तै थिम्पूमा गोलकिपर लीला जोशी रहेका छन्। अब यो सँगसँगै हाम्रो अर्को जुन खेलाडी पुजा राना पनि थिम्पू एफसीमा जोइन हुँदैछन्। यी सबै हाम्रो नेपाली चेलीलाई हामी सबै मिलेर राम्रो खेल खेलौँ भन्ने हामी सबैलाई शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।